नेपालमा थप 6734 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, सक्रिय संक्रमित 30,000 नाघे। प्रदेश नम्बर 2 नाम मधेस र स्थायी राजधानी जनकपुर धाम राख्ने प्रस्ताव पारित। उच्च अदालतको वीरगञ्ज इजलासका 23 जनालाई कोरोना संक्रमण। ललितपुर महानगरका फ्रन्टलाइनरलाई आजदेखि बुस्टर डोज खोप दिइँदै खोपको कुनै अभाव नरहेको र अझै 4 करोड डोज मौजात रहेको स्वास्थ्य मन्त्री खतिवड़ाको भनाई। काठमाडौँमा 28 प्रहरी र 10 थुनुवालाई कोरोना संक्रमण। पर्यटन मन्त्री प्रेमबहादुर आलेलाई कोरोना संक्रमण। संवैधानिक व्यवस्था अनुसार नै स्थानीय तहको चुनाव गर्ने देउवा र प्रचण्डको प्रतिबद्धता। पछिल्लो 3 वर्षको अर्धवार्षिक तथ्याङ्कमा सरकारको आम्दानी धनात्मक, खर्चमा उतार चढाव। पशुपति धर्मशाला बतास समूहलाई दिने सम्झौता खारेज गर्न छानबिन समितिको सिफारिस। औषधि व्यवस्था विभागमा 2 महानिर्देशक, ढकालले मानेनन् सरुवा। किन मानेनन् ढकालले सरुवा, यसबारे दिनेछौँ पुरै जानकारी। सेयर बजार झन्डै 21 अङ्कले बढ्यो, 7 अर्ब 90 करोड रुपियाँको कारोबार। कैँची प्रहारबाट काठमाडौँको चन्द्रगिरीमा एकजनाको ज्यान गयो। पालिका चुनावको मिति तत्काल घोषणा गर्न गाउँपालिका र नगरपालिका सङ्घको आग्रह। एफएफसी कपमा मसिन्द्रले श्रीलङ्काको ब्लू स्टारसँग खेल्ने। दर्शक महानुभाव नमस्कार, हाम्रो न्युजको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदीप अधिकारी। सदाको झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ आजका महत्त्वपूर्ण समाचारहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलो पटक हेर्दै हुनुहुन्छ, यी सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ नेपालमा बढ्दै गइरहेको कोरोनाको प्रसङ्गबाट। नेपालमा थप 6734 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 17,465 जनामा गरिएको परीक्षणमा 6734 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। अब नेपालमा सक्रिय संक्रमितको संख्या 30,877 रहेको छ। गएको 24 घण्टामा कोरोनाका कारण 3 जनाले ज्यान गुमाएका छन्। यो सँगै नेपालमा अहिलेसम्म कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 11,623 जना पुगेको छ। गएको 24 घण्टामा 547 जना कोरोना संक्रमित निको भएका छन्। यस्तै 24 घण्टामा 1,43,360 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। अब नेपालमा कोरोनाको खोप लगाउनेको संख्या 2,81,08,860 जना पुगेको छ। यसमध्ये 1,58,95,828 जनाले एक मात्रा र 1,22,13,032 जनाले दुवै डोज खोप लगाएका मन्त्रालयले जनाएको छ। प्रदेश नम्बर 2 को स्थायी राजधानी र नाम टुङ्गो लागेको छ। स्थायी राजधानी जनकपुर धाम राख्ने प्रस्ताव पारित भएको छ। यस्तै प्रदेशको नाम मधेस 2/3 पारित भएको छ। नाम मधेसको पक्षमा 80 जना सांसदले मतदान गरेका छन्। कुल 104 सदस्य रहेको प्रदेश नम्बर 2 सभाको हिजोको बैठकमा 79 जना सहभागी थिए, जसमध्ये स्थायी राजधानी जनकपुर धामको पक्षमा 78 मत परेको छ। प्रदेश सभामा रहेका सबै दल जनकपुर धामलाई राजधानी बनाउन सहमत थिए, तर पर्सा र आसपासका सांसदहरू भने वीरगञ्जको अडानमा थिए। प्रदेश सभामा हिजो भएको मतदानमा सभामुख सरोज कुमार यादवले प्रदेशको स्थायी राजधानी जनकपुर धाम 2/3बाट पारित गरिएको भन्दै अन्य प्रस्ताव अस्वीकृत भएको घोषणा गर्नुभएको हो। दोस्रो पटकको प्रयासमा प्रदेश नम्बर 2 को स्थायी राजधानी कायम भएको हो। यसअघि 2076 चैत 3 मा मतदान हुँदा राजधानीको टुङ्गो लाग्न सकेको थिएन। अब प्रदेश नम्बर 2 को स्थायी राजधानी जनकपुरको केन्द्र भई उत्तरमा ढल्केबर, पूर्व पश्चिम लोकमार्ग, पूर्वमा कमला नदी, पश्चिममा मिथिला माध्यमिक परिक्रमा सडक र दक्षिण नेपालको सिमाना कायम हुनेछ। उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासका न्यायाधीश सहित 23 जनालाई कोरोना संक्रमण पुष्टि भएको छ। एक न्यायाधीश, रजिस्ट्रार, उपरजिस्ट्रार सहितका कर्मचारीलाई कोरोना संक्रमण देखिएको हो। ठूलो संख्यामा कर्मचारी संक्रमण भएपछि अदालतको काम कारबाही नै प्रभावित हुने देखिएको छ। ललितपुर महानगरपालिकाले मंगलबारदेखि कोभिड-19 विरुद्धको बुस्टर डोज खोप दिने भएको छ। महानगरपालिकाले सोमबार एक सूचना जारी गर्दै महानगरका 8वटा अस्पतालहरूमा बुस्टर डोज खोप दिने जानकारी दिएको हो। माघ 6 गतेसम्म सञ्चालन हुने बुस्टर डोज खोप अभियानमा अग्रपंक्तिमा खटिने स्वास्थ्यकर्मी तथा कर्मचारी, सुरक्षाकर्मी, सरसफाइकर्मी, एम्बुलेन्स तथा शववाहन चालक, महिला स्वयंसेवक लगायतलाई बुस्टर डोज खोप दिइनेछ। यस्तै सार्वजनिक क्षेत्र, सरकारी कार्यालय, सामुदायिक सेवा प्रवाह गर्ने सङ्घ संस्था, बैंकिङ सेवाका कर्मचारी, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा खटिने कर्मचारी, पत्रकार, सार्वजनिक यातायात चालक तथा सहचालक लगायतलाई पनि बुस्टर डोज खोप दिने महानगरले जनाएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाले नेपाल सरकारसँग 4 करोड डोज कोरोनाको खोप मौजात रहेको जानकारी दिनुभएको छ।
पछिल्लो तथ्याङ्क अनुसार समग्र जनसङ्ख्याका आधारमा 40%ले खोप लगाएका छन्। खोपको दुई डोज लगाउने नागरिक 60% छन्। सरकारले खोप अभाव नरहेको बताए पनि नागरिक पनि खोपको पहुँचभन्दा बाहिर छन्। अझै पनि 40% नागरिक खोपबाट वञ्चित छन्। छुटेकालाई खोप दिने तथा बढी भिडभाड हुने क्षेत्रमा नियमित खोप सञ्चालन गर्ने तयारी रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। मोरङमा हिजो बिहान भएको पत्रकार सम्मेलनमा मन्त्री खतिवड़ाले कोभिड-19 विरुद्ध खोप अभियान उच्च प्राथमिकताका साथ सञ्चालन भइरहेको जानकारी दिनुभयो। उहाँले खोप अभियान 7वटै प्रदेशमा तालिका बनाएर अझ प्रभावकारी रूपमा सञ्चालन गर्ने सरकारको नीति रहेको बताउनुभयो। स्वास्थ्य मन्त्री खतिवड़ाले खोप पर्याप्त मौजात रहेकाले कुनै पनि समस्या नरहेको र छुटेकाहरूलाई लगाउन आग्रह गर्नुभयो। छुटेकाहरूका लागि नियमित खोप कार्यक्रमसँगै बुस्टर डोज खोपको अभियान यसै हप्तादेखि सुरु भएको छ। काठमाडौँका 17 ठाउँबाट हिजोदेखि अग्रपङ्क्तिमा खटिनेलाई खोपको बुस्टर मात्रा दिन थालिएको छ। स्वास्थ्य कार्यालय काठमाडौँका प्रमुख शम्भु काफ्लेका अनुसार 8वटा सरकारी र 9वटा निजी गरी 17 अस्पतालबाट बुस्टर डोज खोप दिन थालिएको हो। बुस्टर मात्र लगाउन यसअघि खोप लगाएको कम्तीमा 6 महिना पुरा हुनुपर्नेछ। यस्तै यसअघिको खोप कार्ड पनि अनिवार्य लैजानुपर्नेछ। आउँदो 14 गतेदेखि 60 वर्षभन्दा माथिकालाई बुस्टर मात्रा दिने सरकारको तयारी छ। पहिला जुन लगाइएको खोप थियो बुस्टर त्यही खोप लगाउनु पर्नेछ। सरकारले ओमिक्रोन भाइरसको रोकथाम, उपचार एवं नियन्त्रण गर्न आवश्यक तयारी गरिसकेको भन्दै मन्त्री खतिवड़ाले होल्डिङ सेन्टर निर्माण गर्ने र अस्पतालमा आइसियु भेन्टिलेटरको व्यवस्थासँगै धेरै अस्पतालमा अक्सिजन प्लान्ट स्थापना भइसकेको बताउनुभयो। काठमाडौँ प्रहरी परिसर टेकु र अन्तर्गत कार्यरत प्रहरीमध्ये 28 जनालाई कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। पछिल्लो एक सातामा लक्षण देखिएपछि गरिएको परीक्षणमा उनीहरूमा संक्रमण पुष्टि भएको काठमाडौँ प्रहरी प्रवक्ता एसपी दिनेश राज मैनानीले जानकारी दिनुभयो। उहाँका अनुसार माताहातका हिरासतमा रहेका 10 जना थुनुवा पनि संक्रमित भएका छन्। उनीहरूलाई किर्तिपुर स्थित सामुदायिक आइसोलेसन सेन्टरमा राखिएको मैनालीको भनाइ छ। काठमाडौँ प्रहरी माताहत राजधानीमा प्रहरी नायक उपरीक्षक डिएसपीको कमान्डमा 14वटा प्रहरी वृत्त र प्रहरी निरीक्षक इन्सपेक्टरको नेतृत्वमा 9वटा प्रभाग छन्। सही र हलदारको नेतृत्वमा थप 20वटा कार्यालयसहित 29वटा युनिट राजधानीमा छन्। प्रहरी प्रधान कार्यालय नक्सालका प्रवक्ता विष्णुकुमार केसीका अनुसार हालसम्म 60,597 जना प्रहरी कर्मचारीले पहिलो र 48,445 जनाले दुवै डोज कोभिड-19 विरुद्धको खोप लगाएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेलाई कोरोना संक्रमण पुष्टि भएको छ। हिजो बिहान गरिएको परीक्षणमा उहाँलाई कोरोना पोजिटिभ देखिएको उहाँको सचिवालयले जनाएको छ। उहाँको स्वास्थ्य अवस्था सामान्य रहेको र होम आइसोलेसनमा बस्नुभएको प्रेस संयोजक विमल विष्टले जानकारी दिनुभयो। आलेका स्वकीय सचिव हेमन्त रेग्मीलाई पनि कोरोना संक्रमण पुष्टि भएको छ। मन्त्री आलेको सचिवालयले केही दिन यता मन्त्री तथा स्वकीय सचिवसँग सम्पर्कमा आएका सबै नागरिकलाई सतर्कता अपनाउन र कोरोना जाँच गर्न आग्रह गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच हिजो भेटवार्ता भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा भएको भेटमा संवैधानिक व्यवस्था अनुसार नै स्थानीय तहको चुनाव गर्नेबारे देउवा र प्रचण्डबीच छलफल भएको छ। साथै थप आवश्यक छलफल गर्न सरकार सञ्चालनका लागि गठित राजनीतिक समन्वय समितिको आज बिहान 9 बजे बालुवाटारमा बोलाइएको छ। देउवा र प्रचण्डबीचको भेटमा स्थानीय तहको चुनाव लगायत विषयमा छलफल गर्न आज राजनीतिक समन्वय समितिको बैठक बोलाउने निर्णय भएको प्रचण्डको सचिवालयका सदस्य तथा अखिल क्रान्तिकारीका पूर्व अध्यक्ष रमेश मल्लले ट्विट गरी जानकारी दिनुभएको छ। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाले यसै हप्तादेखि स्थानीय तहको चुनावको मिति घोषणा हुने बताउनु भएको छ। अब बस्ने मन्त्री परिषद बैठकबाट सरकारले स्थानीय तह चुनावको मिति तय गर्ने जानकारी दिनुभयो। मोरङमा भएको पत्रकार सम्मेलनमा मन्त्री खतिवड़ाले पाँच दलीय गठबन्धन चुनावका लागि प्रतिबद्ध रहेको र अब बस्ने मन्त्री परिषद बैठकबाट मिति टुङ्गो लाग्ने बताउनुभयो। पछिल्लो 3 वर्षमा अर्धवार्षिक तथ्याङ्क हेर्दा आम्दानीतर्फ क्रमशः धनात्मक अवस्था देखिएको छ। त्यस अवधिको समग्र खर्चमा भने उतार चढाव देखिएको छ। सरकारको समग्र आम्दानी तथा खर्च विवरण अनुसार आर्थिक वर्ष 2076-77 को पुस मसान्तसम्म राजस्व सङ्कलन कुल लक्ष्यको 38.95% रहेकामा आर्थिक वर्ष 2077-78मा 41.73% रहेको थियो। यसै चालु आर्थिक वर्ष 2078-79 को पुस मसान्तमा 45.91% राजस्व सङ्कलन भएको छ। यो अघिल्लो आर्थिक वर्षको त्यस अवधिको तुलनामा 4.18% बढी हो। अर्धवार्षिक खर्चतर्फ भने पछिल्लो 3 आर्थिक वर्षको अवस्था हाराहारीमा रहेको छ। आर्थिक वर्ष 2076-77 को पुस मसान्तसम्म पुँजीगत खर्च 14.89% रहेकामा आर्थिक वर्ष 2077-78 को सोही अवधिमा 14.40 भएको थियो। यस्तै चालु आर्थिक वर्ष 2078-79 को पुस मसान्तसम्म पुँजीगत खर्च 13.44% भएको छ। यो अघिल्लो आर्थिक वर्षको सोही अवधिको तुलनामा 0.96% कम हो। प्रतिस्थापन बजेट ल्याउनु पर्ने आवश्यकता र मध्य असोजपछि मात्र बजेट कार्यान्वयनमा आएको कारणले पुँजीगत खर्च अपेक्षाकृत हुन नसकेको अर्थ मन्त्रालयले जनाएको छ। समीक्षा अवधिको चालु र वित्तीय खर्चमा भने केही उतार चढाव देखिएको छ। आर्थिक वर्ष 2076-77 को पुस मसान्तसम्म चालु खर्च 32.35% भएको थियो भने वित्तीय खर्च 22.44 रहेको थियो। आर्थिक वर्ष 2077-78 को त्यस अवधिमा चालु खर्च 36.08 रहेकोमा वित्तीय खर्च 13.06 भएको थियो। यस्तै चालु आर्थिक वर्ष 2078-79 को पुस मसान्तसम्म चालु खर्च 38.13% रहेकामा वित्तीय खर्च 26.12% रहेको छ। वित्तीय खर्च अघिल्लो वर्षको तुलनामा झन्डै दोब्बर बढी भएको देखिएको छ। पशुपतिमा धर्मशाला सञ्चालनका लागि बतास समूहसँग गरिएको सम्झौता खारेज गर्न छानबिन समितिले सिफारिस गरेको छ। धर्मशाला भाडामा लिएर महँगो होटल चलाएको भन्दै आलोचना भएपछि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेको प्रस्तावमा पशुपति क्षेत्र विकास कोषको सञ्चालक परिषदले गठन गरेको छानबिन समितिले बतास समूहसँगको सम्झौता खारेज गर्न सिफारिस गरेको हो। छानबिन समितिका संयोजक तथा कोषका कोषाध्यक्ष नारायण सुवेदीले संस्कृति मन्त्रालयका सचिव तथा परिषद सदस्य महेश्वर नौपानेलाई प्रतिवेदन बुझाउनु भएको हो। हिजो मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा कोषाध्यक्ष सुवेदीले विभिन्न कारण देखाएर सम्झौता खारेज गर्न समितिले सिफारिस गरेको बताउनुभयो। छानबिन समितिको प्रतिवेदनले पनि अधिकार प्राप्त निकायको स्वीकृति बिना सम्झौता गरेको, भत्तासँग मात्रै मिल्ने मापदण्ड बनाएर ठेक्का गरेकामा मिलोमतो भएको हुन सक्ने देखिएको, सम्झौता विपरीत बेड सङ्ख्या दर रेट राखेर धर्मशाला सञ्चालन गरिएको, स्वीकृति बिना संरचनाहरू थप गरिएको, धर्मशालाभित्र विभिन्न कार्यालयहरू राखेको, समयमै भाडा नबुझाएको लगायतका कारण देखाएर सम्झौता रद्द गर्न भनेको हो। धर्मशालालाई पशुपति क्षेत्र विकास कोषले होटल आनन्द प्राली भत्ता समूहलाई भाडामा दिएको थियो। नेपाल भारत मैत्री धर्मशाला भारत सरकारको 40 करोड रुपियाँको लागतमा निर्माण भएको हो। गत मङ्गलबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवड़ाले मन्त्रीस्तरीय निर्णय गर्दै औषधि व्यवस्था विभागको महानिर्देशकको जिम्मेवारी भरत भट्टराईलाई दिए। तत्कालीन महानिर्देशक नारायण ढकाललाई राष्ट्रिय प्रयोगशाला प्रमुखमा सरुवा गरे। तर रोचक भट्टराई र ढकाल दुवैको विभागको महानिर्देशककै रूपमा हाजिरी गरिरहेका छन्। हालै सरुवा भएका विभाग आएका भट्टराई हाजिर गरेर हिँड्नुपर्ने बाध्यता रहेको बताउँछन्। ढकाल बिहानै विभाग पुगेर बस्नु हुँदो रहेछ। मलाई मन्त्रालयले जिम्मेवारी दिएको 7 दिन पुग्न लागिसक्यो। भट्टराईले भने उहाँ कुर्सी छोड्नु हुँदैन, म हाजिर गरेर मात्र फर्किने गरेको छु। उता ढकाल भने सरकारले योग्यता अनुसारको जिम्मेवारी नदिएको कारण महानिर्देशकबाट छोडिहाल्ने मनस्थितिमा छैनन्। कानुनी रूपमा सरकारले सरुवा गरेको 21 दिनसम्म अझै मलाई महानिर्देशकमा बस्ने अधिकार छ। अझै 7 दिन सरकारले थप्ने व्यवस्था पनि छ। ढकाल भन्छन्, कसैले छोड भन्ने बित्तिकै छोडिहाल्नु पर्ने होइन होला नि। विभागको महानिर्देशक पद र प्रयोगशालाको निर्देशक पद दुवै 11औं तहको कर्मचारी हुने व्यवस्था छ। महानिर्देशक बनेका ढकाल र भट्टराई दुवैजना 11औं तहका कर्मचारी हुन्। सरकारले गरेको सरुवा नमान्ने पनि होइन, यो नेतृत्व परिवर्तनको कुरा हो। नयाँ जिम्मेवारी लिनेका लागि के काम भएको छ, गर्नुपर्ने के के छन् भनेर उहाँले पनि बुझ्नुपर्छ होला नि। मैले छोड भन्ने बित्तिकै हिँडिहाल्नु त पर्दैन होला नि, ढकालले आफ्नो तर्क राख्दैछन्। भट्टराई भने कर्मचारीबाट हुनुपर्ने न्यूनतम व्यवहार ढकालबाट नपाएको गुनासो गर्छन्। उहाँले लाज शरम सबै पचाइसक्नु भएको छ। हिजोको दिनमा सरकारले मलाई प्रयोगशालाको प्रमुखको जिम्मेवारी दिँदा सहजै रूपमा गएर काम गरेको थिएँ। सरकारले दिएको जिम्मेवारी मान्नुपर्छ नि, भट्टराई भन्दछन्। 4.5 महिना अघिसम्म अर्थात् 15 भदौसम्म भट्टराई औषधि व्यवस्था विभागको महानिर्देशक थिए। त्यसपछि सरकारले उनलाई प्रयोगशालाको जिम्मेवारी दिएको थियो। तत्कालीन सरकारले ढकाललाई तेस्रो पटक महानिर्देशकको जिम्मेवारी दिएको थियो। 4.5 महिनापछि यी दुई बीचको जिम्मेवारी पुनः उल्टिएको छ। ढकालले भने आफूले गरेको कामको प्रतिवेदन निकालेर मात्रै कानुनी रूपमा महानिर्देशक छोड्ने बताउँछन्। तर सरकारले दिएको प्रयोगशालाको जिम्मेवारी सम्हाल्ने सोच नबनाएको उनी बताउँछन्। प्रयोगशाला जाने सोच बनाएको छैन। स्वास्थ्य मन्त्रीले गर्नुभएको निर्णय विषयमा सोध्न पाइएको छैन। उहाँ बाहिर गएकाले मैले मेरा गुनासो सुनाउन पाएको छैन, ढकाल भन्छन्। विभागीय जिम्मेवारी लिएको मान्छे आजभोलि छोडेर हिँड्ने कुरा नि होइन। ढकाललाई 3-4 दिनको समय दिँदा पनि कुर्सी नछाडेको भट्टराईको गुनासो छ। मैले यो विषय सचिवज्यूलाई जानकारी गराएको छु, अब केही गर्नुहोला, भट्टराई भन्दछन्। ढकाल सरुवा भएको पत्र आइतबार विभाग आइसकेको स्रोत बताउँछ। पत्र आएर रमना तयार भए पनि ढकालले रमना पत्र बुझ्न मानेका छैनन्। भट्टराई भने रमना पत्र लिएर विभागमा महानिर्देशकको रूपमा आइतबारदेखि नै हाजिर भइसकेका छन्। व्यक्तिगत रूपमा मलाई पत्र आउन बाँकी छ। बजारबाट मैले थाहा पाएको छु। मेरो नाममा रहेको पत्र कोही मानिसले बुझिदिएको होला, ढकाल भन्छन्। कुर्सी नछोड्ने होइन, समय आएपछि कानुन अनुसार छोड्छु। तर स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले विभागको महानिर्देशक सरुवा भइसकेको पत्र गइसकेको बताएको छ। पछिल्लो समय औषधिको मूल्यलाई लिएर ढकाल विवादमा तानिएका थिए। 4 महिनामै सरुवा गर्नुको कारण के हो? अपमान भयो, तर प्रयोगशालाको जिम्मेवारी लिन्न मन्त्रीज्यूसँग कुरा गर्छु, उहाँले कतै व्यवस्थापन गर्नुहुन्छ होला, ढकालले भने।
पछिल्लो समय सकारात्मक लयमा रहेको शेयर बजार हिजो पनि बढेको छ। शेयर बजार परिसूचक नेप्से हिजो 20.69 अङ्कले बढेर 2947.44 बिन्दुमा पुगेको छ। हिजो विकास बैङ्क, फाइनेन्स र माइक्रो फाइनेन्स समूहको सेयर घटेको छ। अरू समूहको सेयर बढेको छ। हिजो उत्पादन समूहको सेयर 99 अङ्कले, जीवन बिमा समूहको सेयर 80 अङ्कले र जलविद्युत समूहको सेयर 56 अङ्कले बढेको छ। हिजो 1 करोड 44 लाख किता सेयर 7 अर्ब 90 करोड रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै अरुण भ्याली हाइड्रो कम्पनीको 44 करोड 54 लाख रुपियाँको सेयर किनबेच भयो। हिजो मध्य भोटेकोशी जलविद्युत कम्पनीको सेयर 10%ले तथा सनराइज, ब्लुचिप, सिङ्गरट्री हाइड्रो र सिआइडिबी हाइड्रो कम्पनीको सेयर 8% भन्दा धेरैले बढेको छ। समग्र बजार बढे पनि स्ट्यान्डर्ड चार्टर बैङ्क, समिट लघुवित्त र युनिलिभर नेपालको सेयर 2.5% भन्दा धेरैले घटेको छ। काठमाडौँको चन्द्रगिरी नगरपालिका 8 गुर्जुधारामा साथी साथीबीच झडप हुँदा एकजनाको ज्यान गएको छ भने अर्का एकजना घाइते भएका छन्। सामान्य विवादमा कैँची प्रहार गर्दा काठमाडौँको मातातीर्थ घर भई गर्जुधारा बस्दै आएका 27 वर्षका रोशन रिजालको ज्यान गएको चन्द्रगिरीका डिएसपी दिल्ली नारायण पाण्डेले जानकारी दिनुभयो। घाइते एकजनाको उपचार भइरहेको छ। हत्यामा संलग्न दुईजना दाजुभाइ अनुज र अशोक बस्नेतलाई पक्राउ गरिएको उहाँले बताउनुभयो। एकजनालाई अस्ति र एकजनालाई हिजो पक्राउ गरिएको हो। सबलाई पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज पठाइएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। गाउँपालिका राष्ट्रिय महासङ्घ नेपाल, नेपाल नगरपालिका सङ्घ र जिल्ला समन्वय समिति महासङ्घले तत्काल स्थानीय तहको चुनावको मिति घोषणा गर्न माग गरेका छन्। स्थानीय सरकारका प्रतिनिधिमूलक यी संस्थाहरूले हिजो संयुक्त विज्ञप्ति निकालेर तत्काल स्थानीय तहको चुनाव प्रक्रिया थाल्न सरकार र निर्वाचन आयोगसँग आग्रह गरेका हुन्। समयमा चुनाव भएमा पालिका प्रमुख र वडाध्यक्षहरूले गर्दै आएका सिफारिस लगायतका कामहरू अवरुद्ध हुने र त्यसले समयमा चुनाव नभएमा पालिका प्रमुख र वडाध्यक्षहरूले गर्दै आएका सिफारिस लगायतका कामहरू अवरुद्ध हुने र त्यसले लोकतन्त्र र सङ्घीय शासन प्रणालीप्रति नै नकारात्मक प्रभाव पार्न सक्ने विज्ञप्तिमा उल्लेख छ। संविधानले नै जनप्रतिनिधिहरूको स्थानीय सभा र कार्यपालिकाको व्यवस्था नगरेको र म्याद थपको पनि व्यवस्था नगरेकाले समयमै चुनाव गर्नुको विकल्प नरहेको तीनवटै संस्थाको ठहर छ। निर्वाचन आयोगले आउँदो वैशाखमा चुनाव गर्न सिफारिस गरे पनि सरकारले चुनावको मिति तोकेको छैन। सरकारले चुनावको मिति घोषणा गर्न ढिलाइ गरेपछि तीनवटै संस्थाले विज्ञप्ति निकालेर ध्यानाकर्षण गराएका हुन्। संविधान र विद्यमान कानुन अनुसार स्थानीय तहको निर्वाचन आगामी जेठ महिनाभित्र अनिवार्य रूपमा गरिसक्नुपर्नेछ, विज्ञप्तिमा उल्लेख छ। र एफएफसी कप छनौट 2022 प्ले अफको पहिलो खेलमा मसिन्द्र फुटबल क्लबले श्रीलङ्काको ब्लू स्टारसँग खेल्ने भएको छ। एसियाली फुटबल महासङ्घ एफएफसीको तालिका अनुसार मसिन्द्रले ब्लू स्टार प्रतिद्वन्द्वी पाएको हो। दक्षिण एसिया क्षेत्रमा रहेको मसिन्द्र र ब्लू स्टार बीचको खेल आउँदो अप्रेल 5मा दशरथ रङ्गशालामा हुनेछ। यो खेलमा विजेताले दोस्रो चरणमा भारतको मोहन बगानसँग खेल्नेछ। दोस्रो चरणको खेल अप्रेल 12मा हुनेछ। मसिन्द्र क्लब सहित स्मारक ए डिभिजन लिगको सातौं चरणसम्म शीर्ष स्थानमा रहँदै एफएफसी कपमा छनौट भएको हो। हस्त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ हाम्रो न्युज हेर्दै गर्नुहोस्। नमस्कार।